ल, यो स्याङ्जा चाहिँ मणिकरण बजार ग्रुप आज चाहिँ कुस्मा जाँदैछौँ। ल ल ल, जाऊँ अब। ल, अब चढ्ने।
क्लियर निकाल्छ होइन त क्यामेरा त।
आउँछ तर यहाँ सिसामै लगाउँछ।
सिन पनि क्या ठ्याक्क आफूतिरको दामी आउँछ क्या सिन के।
ल है त, मणिग्राम बजार ग्रुप स्याङ्जावाली के अरे कुस्मा पर्वत जाँदैछ। यतिखेर चाहिँ स्याङ्जा आरे भन्ज्याङतिर आइपुगेका छौँ।
नाचम त अब गाडीमा तपाईँ फन्केर नाच्यो उता पुग्नुहुन्छ फेरि सिसा बाहिर।
ल यतिखेर चाहिँ हामी स्याङ्जा पिपल डाँडा क्रस गऱ्यौँ।
आफ्नो नि हाम्रो आफ्नै छ क्या। हजुर हजुर बिहा हो क्या।
अर्को गीत आहा।
ओहो,
उलायो क्या नबजा, कालीगण्डकी यार नबजा क्या भयो क्या, उलायो क्या नबजाउनु। कालीगण्डकी
ल कालीगण्डकी रामदेव पुल,
पुल नबजाउनु हुन्न क्या,
रामदेव पुल यही है।
किन भन्दैन त, यत्रो यिनीहरू पुल नबजाउनु हुन्न भन्नु।
खोलाले ताल खाइदिन्छ अरे के।
ताल क्या ताल।
यो ठ्याक्क भएर पारि तर्ने बेला बन्द गरिहाल्नुपर्छ।
अब बल्ल हो।
ल सुरु, अब बजाऊ फेरि।
ल सुरु गर्नु।
कहाँ थियौँ हामी पहिला, त्यो कहाँ मेरोकीको यहाँ नि आएको कि म बिहामा यहाँको मन्दिरमा तिन चारचोटि पर्खियो यहाँ।
हो र यहाँ कालीगण्डकी। ल यतिखेर चाहिँ हामी जन्ती गाडी चाहिँ स्याङ्जा जिरोमा चाहिँ आइपुगेको छौँ। हेर त केटाहरू कता पसे, केटाहरू कता पस्ने हेर। टोइलेट चाहिँ होटल पछाडि हुन्छ क्या। ल यो चाहिँ हाम्रो भैरव दर्शन टुरिस्ट गाडी चाहिँ हाम्रो चाहिँ बिहाको गाडी हो।
खतरा रिल बनाउनु है।
हजुर ल अब यसो चाहिँ हाम्रो हल्का फुल्का।
कफी खाने बेला भएछ अब।
ल ल ल सुरु गर्नुहोस्।
Coffee time, coffee time, tea time.
चाहिँ लन्च टाइम। हाम्रो केटाहरू कता छिरेर? ए पल्लो, यता पल्लोमा गरेछन्।
दाइले चिया पिन लाउन।
जाऊँ यता।
हजुर।
चाहिँ यहाँ चाहिँ गेट रहेको छ गल्याङ नगरपालिका।
दाइ यो हाम्रो गाउँतिर जाने बाटो जिरो।
ए ए हो जिरो का
यता मैले भन्छु यता गाउँतिर जाने बाटो यहाँबाट यसो यो जिरो हो अनि जिरो बाटो फेरि मिर्मे हुँदै जाने।
ल है ल है त, हाम्रो पार्वती बहिनीको चाहिँ गाउँतिर जानु पर्छ।
यो जिरो जिरोबाट फेरि कहाँ गइन्छ?
यताबाट ए
जिरो बाटो यहाँबाट मिर्मे बिर्गा। खास हामी यताबाट हिँड्थ्यौँ जाने।
हामी त एक साल यहाँबाट यसो गएर अलि अलि माथिल्लो गाउँ रहेछ है, त्यहाँ पनि गएछौँ।
हो, यहाँ फेरि माथि
आज यतैबाट गयो भने हामी छिटो पुगिन्थ्यो कि पारी हर्मे चौर कता कता हुँदै जाने के यस्तै।
नै, यहाँ पोखरामा फेरि मान्छे छैन।
ए अनि त्यतैबाट जाने।
यता फेरि बाटो अलग रहेछ। जिरो भन्नु यही हो।
जिरो त्यही हो, जिरो यहाँबाट छुट्टिन्छ क्या।
गल्याङ गल्याङ नगरपालिका जिरो वडा नम्बर।
अगाडि गल्याङ, अगाडि पनि धेरै अगाडि होला अझै। ल चाहिँ हाम्रो चाहिँ जन्ते गाडी नास्ता ब्रेकको लागि चाहिँ रोकेको छ स्याङ्जा जिरोमा छौँ यतिखेर है त। यसो बहिनीले चाहिँ 12 रोटी हाल्दै पोल्दै हुनुहुन्छ। खै त कृष्ण कता गयो फेरि? ए ल
चारजना।
ल है त, यहाँ नास्ता चाहिँ खाँदैछन् केटा, भोकाएर बर्बाद भन्। ल खाऊ खाऊ, अनि आउँछ। ल चाहिँ नास्ता
खाने गर्नु क्या
आउँछ क्या आउँछ। ल ल, यहाँ एक प्लेट ल्याउनुहोस् त यता।
जन्तीले बिहान यात्रा गरेर नि फेरि भोक लाग्यो
जिरो स्याङ्जा जिरो जङ्सन यसमा चाहिँ अब नास्ता पानी चल्दैछ। यहाँ पछि अब हामी डाइरेक्ट कुस्मा पर्वत जानेछौँ। यिनीहरूले फेरि फुल्की मम्मीले खाँदै हिँड्दै गर्छन् केटीहरूले फेरि।
बिना।
ल ल ल ल ल ल ल ल, हाम्रो चाहिँ मनिषा र प्रियाले चाहिँ फुल्की खाँदैछन्। यतिखेर चाहिँ हामी स्याङ्जा जिरोमा छौँ। यतिखेर चाहिँ हामी बुटोल देखि आएको जन्ती हो र हामी चाहिँ आज कुस्मा पर्वत भ्लग जस्तो पनि हो।
ए हजुर, हाम्रै माहौल छ,
हजुर
एकदम सक्रिय।
हजुर। र हाम्रो चाहिँ यात्रा चाहिँ कुस्मा पर्वतसम्म रहनेछ।
राखिरहेको।
ल अब नास्ता पानी भएको छ। अब हामी यहाँबाट चाहिँ प्रस्थान गर्दैछौँ पोखरा हुँदै कुस्मा पर्वतसम्म।
मान्छेलाई घुमाएको के हो?
ए कोइलीकै अगाडि राखिदिनु
अब ड्राइभर मान्छेलाई कस्तो घुमाएको र?
अझै ल्याइदिउँ प्लास्टिक।
यो हिँड्ने बेलामा यो खोला त्यो गर्दा आयो वारमा आयो
ओहो आमाले बुद्धि पुऱ्याउनु भयो कोही ल्याउनु त होइन, सबै त चाहियो र।
गाडी लाग्ने दबाई खाने
अब तपाईँ खाएर हुन्छ गाडीमा हिँडिसकेपछि कहिले पो खाने,
आधा घन्टा पहिले हो कि तपाईँ
अनि हिँडिरहेको त रिझाइराखेको होइन नि, खाली पेट भएर
अनि रोक्न लगायो यार, यस्तो यार, यस्तो भएन यार।
हजुर उता नै आइसक्यो।
के त
दबाई खाएँ, दबाई खाएँ।
पानी दियो, पानी दियो।
सिधै जाँदा र
भनेको रोक्न के भन्छ?
भनेको नि सिधै जाने अरे,
त्यसो भए जान्छ। के को सिधै जाने र यहाँ भोक लाएर कस्तो
गोर्ने र पल्ला हो र पानी खाने।
पानी विचार छ कि सिधै यार। पछि हो भने
दुनियाँमा सबै भोगै कराएर बोलाउँछ
भोगै त मलाई 1 करोड दिनुपर्छ बल्ल इन्चिङ।
सबै भोगै
अब यत्रो बजारमा रोक्दैन कहाँ रोक्ने होला यार। सिक्रा सुकाएर लास्टको यार सम्झना हुन्छ क्या त्यही भोक लागेको रे अनि खोइ भातै खुवाउनु त भन्ने थिएन कि।
आफ्नो पैसा केही खतरा किनेर खाइन्छ नि, तर त्यो पर्दैन
त्यो बिस्कुट पनि खान पर्ने भयो क्या।
कहाँ नुनिलो त खाइएको छैन अनि कहाँ यस्तो भयो?
बिहान 4 बजी उठेर हिँडेको 4 बजे घर रोक्न भनौँ है भन्यो भने फेरि पछाडि आउने, फेरि रोकिहाल्यो नि पसल देख्दा बित्तिकै चाउचाउ बिस्कुट भए पनि खान पऱ्यो क्या होइन। जाम उहीँ बसेर ट्याक्क होटल आउँदा बित्तिकै ट्याक्कै रोकौँ त जाऊँ त। होइन क्या यहाँ गाह्रो भयो, पेटबाट नि त्यो पानी आउन लाग्यो यार। भात खाएर नास्ता खाने बेला आउन लाग्यो यार मेरो त। नरोक्ने यार एकदम हिसाब गर्न पनि दुई फेर लगाइदिन्छ अब फेरि अर्कै।
खाउँछ के कहाँ?
अब चाहिँ नास्ता पानी भएको छ, अब निस्कँदैछ।
गाडी चल्न र सामान लिन जानु।
ल यत्रो बेर कति बेची।
अब भर्खरै पकाएर त मैले ज्ञान त। ल ठाउँ रोकिदिनुलाई। मेरो आप्पा।
फर्काउनु रहेछ कि? के छ रोहन? ठिक छ नि? के निस्किनु लाग्यो के हो?